यं ब्रह्मा वरुणेन्द्ररुद्रमरुतः स्तुवन्ति दिव्यैस्तवै वेदैः साङ्गपदक्रमोपनिषदैः गायन्ति सामगा ध्यानावस्थितगतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितोज्ज्वलवपुः शुक्लाम्बरा मल्लिका मालालं किरीटकुण्डला प्रविलसन्मुक्ता बलिशोभिता सर्वज्ञा पुस्तकया रुद्राक्षमालाधरा वाग्देवी वर्णाम्बुजे वस्तु मे त्रैलोक्यमाता चिरं। मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासाय अमिततेजसे यस्य प्रसादादुद्धारे नारायण कथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। श्री स्वस्थानी ब्रत कथा। श्री गणेशाय नमः। द्वाविंशो अध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, अनि शिवशर्मा ब्राह्मण र गोमा ब्राह्मणी त्यहाँबाट गएपछि शिवभट्ट र सतीले आँखाले देखुन्जेल हेरिरहे। देख्न छाडेपछि रुख चढी हेरे, रुखबाट पनि देखिन छाडेपछि रुखैकोमा बसी विलाप गर्न लागे। त्यस अवसरमा दैव संयोगले रुखको हाँगो भाँचियो र दुवै स्त्री पुरुष रुखबाट खसी मरे। तब श्री महादेवका दूत आई उनीहरूलाई विमानमा राखी कैलाश पर्वत लिई गए र ती शिवभट्ट ब्राह्मण र सती ब्राह्मणी दिव्य शरीर लिई कैलाशपुरीमा रहे। यता शिवशर्मा ब्राह्मण र गोमा ब्राह्मणीले डोलेहरूसँग यो वनको नाम के हो, यो ठुलो पात भएको रुखको नाम के हो, यो जन्तुको नाम के हो भन्दै सोध्दै गए। डोलेहरूले पनि यस वनको नाम यो हो, यस रुखको नाम यो हो भन्दै जाँदा धेरै टाढा पुगेपछि पोखरी भएको एउटा ठाउँ वनमा पुग्दा झमक्क साँझ पर्यो र बास बसी सबैले खानापिना गरी सुते। थकाइले चुर भएकाले खुबसित निदाए। त्यसै बेला श्री महादेवका श्रापले चोरहरू आएर गोमाका आमा बाबुले दिएको सबै धन सम्पत्ति गहना दाइजोहरू चोरी लगे। बिहान पख निन्द्राबाट बिउजी हेर्दा चोरी भएछ भनी गोमा साह्रै पीर गरी रुन लागिन्। तब डोलेहरूले, हे गोमा बजी, हामी पनि थाकी आएका हुनाले भुसुक्कै निदाएछौँ, थाहा भएन, हामी अभागी रहेछौँ। तपाईँका बाबा महतारीलाई के भन्न जाउँला, अब कसो गर्ने हो, आज्ञा गर्नुहोस् भने गोमा भन्दछिन्, हे डोले हो, तिमीहरूलाई के खुवाई लैजाउँ, अब यहाँबाट फर्क र आमा बाबालाई यो सबै सुनाए। त्यति भनेको सुनेर डोलेहरू हवस् भनी शिवशर्मा र गोमालाई प्रणाम गरी घर फिरे। उनीहरू गएपछि ती दुवै पनि वनमा भएको फलफुल खोज्दै त्यहाँबाट ठुलो पर्वतमा पुगे। तब गोमा ब्राह्मणी भन्दछिन्, हे स्वामी, मलाई पनि अति भोक लाग्यो, लखतरान परे, कसो गरौँ भनी बाटैमा अलपत्र परिन्। उनी गर्भिणी भएकी थिइन्। शिवशर्मालाई ज्यारै दया लाग्यो र उसो भए आऊ भनी काखमा लिई, हे प्रिय, यहाँ फलफुल पनि केही मिल्दैन, जलाशय पनि छैन, यस्तो पर्वतमा के खान दिउँ, यहाँबाट अलि पर गए फलफुल र जल पनि पाइन्छ, जाऊ हिँड भनी बुझाई हातमा समाउँदै सुस्त सुस्त हिँडाइ लगे। गोमाले पनि हे हरि, मेरो आज यो अवस्था भयो नि भनी सुस्केर हाली दुवै हात आँखाबाट भल्का भल आँसु खसालिन्। नसके पनि सुस्त सुस्त गइन्। पर्वतको फेदीमा पुगेपछि शिवशर्मा ब्राह्मणले फलफुल टिपी खान दिई पानी पनि पिउन दिएर, हे प्रिय, अब हाम्रो घर पनि आइपुग्यो भन्दै ठाउँ ठाउँमा बस्न दिई चन्द्रज्योति नगरका बाहिर पुर्याए। त्यहाँ एउटा खरको राम झोपडी रहेछ, हाम्रो घर त्यही हो भनी देखाए। गोमाले घरभित्र गई हेर्दा माकुराको जालो र कसिङ्गर मात्र देखिन् र आफ्ना बाबाको घर सम्झी मन थाम्न नसकी बहुतै रुन लागिन्। फेरि मेरा कर्मले यस्तै परिल्यायो, अब रोई के गरौँ भनी मन बुझाई कुचाले माकुराको जालो मिल्काई कसिङ्गर लगाइन् र घरमा जे भएको खाई शिवशर्माको सेवा गरिरहिन्।
अनि पछि एक दिन शिवशर्मा ब्राह्मणले आफ्नी ब्राह्मणीसित भने, हे प्रिय, तिमी गर्भिणी छौ, हाम्रो घरमा सम्पत्ति छैन, आउने बाटो पनि छैन, आवश्यक कर्मकामा केले खर्च गर्ने हो, सुत्केरी भएमा के खर्च गरौँला, यस कारणले म परदेश गई कसैसित केही मागी ल्याउँछु, तिमीले आफ्नो शरीर र घरको बहुत सम्हार गरे, रोही कराई नबसे। यति कुरा सुनि गोमाले भनिन्, हे स्वामी, मलाई यस्ता ठाउँमा एक्लै छाडी कहाँ जान मन गर्नुहुन्छ? म स्त्री जाति के गरौँली, के खाइरहौली, मलाई को देला? फेरि तपाईँ वृद्ध हुनुहुन्छ, कसरी पठाउँ? यही यजमानसित गई जो दिएको मागी ल्याई सञ्चय गरौँला, जाने मन नगर्नुहोस्। यो सुनेर शिवशर्मा भन्छन्, हे प्रिय, हामी गरिब भए पनि ब्राह्मणको कर्म नगरी हुँदैन। म एक महिनासम्ममा आइपुगौँला, त्यस बेलासम्म खान नपुगे चन्द्रज्योति नगरमा जजमानहरू छन्, तिनैको घरसँग गई भिक्षा मागी खाए। त्यो सुनेर गोमाले उत्तर दिन सकिनन् र चुप लागिरहिन्। शिवशर्मा ब्राह्मण भिक्षा माग्न भनी परदेश गए। एक दिनको बाटो गई गङ्गाका तीरमा पुगे। त्यहाँ वृद्ध अवस्था भएका ब्राह्मण ब्राह्मणी दुई स्त्री पुरुष बसेका थिए। तिनका बारीमा किसिम किसिमका फलफुल लागेका थिए। ती शिवशर्माले गङ्गा स्नान गरी वृद्ध ब्राह्मणसित मेरो नित्य पूजा गर्न फलफुल देऊ भनी मागे। ती वृद्ध ब्राह्मणले तिमी को हो, कहाँबाट आयो भनी सोधेर शिवशर्माले म चन्द्रज्योति नगरको शिवशर्मा नामको ब्राह्मण हुँ। घरमा ब्राह्मणी गर्भवती छ, जात कर्म गर्नलाई भिक्षा माग्न पनि आएको हुँ भने ती ब्राह्मणले फलफुल टिपी लैजाऊ भनेर शिवशर्मा ब्राह्मण आफै रुख चढी फलफुल टिप्न जाँदा दैव संयोगले रुखको हाँगो भाँचियो र रुखबाट खसी देह छाडी श्री महादेव स्वरूप भई कैलाश पर्वतमा गए। श्री महादेव आएको पार्वती देखेर सुनको कमण्डलुले पाउ धोई भित्र लगेर भनिन्, हे ईश्वर, पुरुषहरू पापी हुँदा रहेछन्, राम्री स्त्री देखेपछि सबै कुरा बिर्सँदा रहेछन्। हजुरले पनि मलाई बिर्सनु भएको थियो, बल्ल सम्झनु भएछ र आउनुभयो। तर यस्तो यस्तो सुखमा रहेकी गोमा ब्राह्मणीलाई कर बल छलले ल्याई गर्भिणी गराई दुःख दिई त्यस्ता ठाउँमा एक्लै मिल्काएर आउनुभयो। अब त्यो बिचरी गोमा के गरेर खाली? त्यो सुनि श्री महादेवले हाँसेर, हे पार्वती, सेवकले भन्दामा पाप पनि गर्नुपर्दछ, गोमा पनि अब सुखी हुनेछ, धन्दा नमान भनी आज्ञा गर्नुभयो। उता ती भिक्षा माग्न गएका शिवशर्मा धेरै दिन भयो तैपनि फर्केन र गोमाले अनेक दुःख गरी चन्द्रज्योति नगरमा गई भिक्षा मागेर ल्याई संस्कार कर्म गरिन्। महिना पुरा भयो र सबै राज लक्षणले युक्त भएको पुत्र जन्माइन्। गोमाले चन्द्रज्योति नगरबाट ब्राह्मणहरूलाई डाकेर ब्राह्मणका मर्यादाले न्वारन गराए। ब्राह्मणहरूले ज्योतिष शास्त्र विचार गरी नवराज नाम राखेर भने, हे गोमा, यो बालकमा सबै राज्य राज लक्षण मिलेको छ, राजा पनि भई नै जाला, तिमीलाई सुख सन्तोष देला, निश्चय मान। यति ब्राह्मणहरूले भनेको सुनि गोमाले मनमा आनन्द मानी श्रद्धापूर्वक दक्षिणा दिई भोजन गराइन्। ब्राह्मणहरू आफ्ना आफ्ना घर गए। बालक पुत्रलाई गोमाले अर्काका धागो काटी ढिकी जाँतो गरी पालिन्। ती नवराज पनि शुक्ल पक्षका चन्द्रमा झैँ दिनदिनै बढी ठुला भए। खेल्न जाँदा साथीहरूले जेसुकै भने पनि सुनिरहन्थे, कसैसित झगडा गर्दैनथे। सँगीहरूसित खेली घर आउँथे। आमाले जे दिएको खाई चुप लागिरहन्थे। आफ्नो पुत्रको यस्तो स्वभाव देखेर बसेको देखेर गोमा ब्राह्मणीले बहुत खुसी भई यजमानहरूसित गई भनिन्, हे यजमान हो, मेरो पुत्र नवराज साथीहरूसित खेलेर घर आउँछ, खान दिउ पनि भन्दैन, किन दिएनौ पनि भन्दैन, दिए खान्छ, नदिए चुप लागिरहन्छ, यस्तो सुशील भएर निस्केको छ। फेरि मेरो पति घरमा छैनन्, सम्पत्ति पनि छैन, तिमी यजमानहरूको कृपाले बल्ल तल्ल एक साग तारी बाँचिरहेको छु। अब कसरी त्यसको चुराकर्म व्रतबन्ध आदि गरिदेऊ। त्यो सुनेर यजमानहरूले आफ्ना आफ्ना सरकारले जे सकेको दिए। गोमाले सबै सामग्री तयार गरिन् र नवराज कुमारको चुराकर्म व्रतबन्ध आदि गरिदिए।
वेद पुराण आदि सबै शास्त्र पढाइ राखिन्। एक दिन ती यजमानहरूले खुसी भएर गोमासित गई भने, हे गोमा, नवराजको बिहे गर्ने भए वरुणपुरका अग्निस्वामी ब्राह्मणकी कन्या छिन्, विवाह गरिदेऊ, सामग्री तयार गर। यति भनेको सुनि गोमाले, ए यजमान, मेरा पुत्रको केही आर्जन छैन, घरमा सम्पत्ति छैन, यस्तालाई कसले कन्या देला भनी। तब यजमानहरू भन्दछन्, हे गोमा, जे चाहिएको हामी दिन्छौँ, जे के के चाहिन्छ। यति सुनि गोमाले खुसी भई, हे यजमान हो, तपाईँहरूको रक्षा गरिदिनु भयो, तपाईँहरूकोले जस्तो आज्ञा गरे पनि म किन नाइ भन्नु नि भनी विवाहलाई चाहिने सामग्री मागिन्। उनीहरूले सबै सामग्री तयार गरी सुदिनमा ब्राह्मणका मर्यादाले वरुणपुरका अग्निस्वामीकी कन्या चन्द्रावतीसँग नवराजको विवाह गरिदिए। गोमा, नवराज, चन्द्रावती तीनजनाले जे भएको खाई मिली जुली बसे। अनि एक दिन ती नवराज बाहिर खेल्न जाँदा तिनका साथीहरूले, हे ब्राह्मण, आजसम्म हामी नवराज भन्दछौँ, अब त्यसो होइन, म त बिना बाबुको छोरो होस्, यसकारण बिना बाबुको छोरो नाम राख्यौँ, तेरो बाबु भए नाम के हो, कसको पुत्र होस्, हामीलाई भन भने। यसरी आफ्ना साथीहरूले भनेको सुनि नवराजले उत्तर दिन नसकी गोमासित गई त्यो सबै भने कुरा भनेर म कसको पुत्र हो, मेरा पिता को हुन्, कहाँ छन् भने। त्यो सुनि गोमाले वर्षाकालको मेघ वर्षे चाहिँ आँखाबाट बलिन्द्र धारा आँसु खसाली, हे पुत्र, तेरो बाबुको नाम शिव शर्मा हो। म गर्भमा छँदा जात कर्मादि गर्नलाई भिक्षा माग्न परदेश गएका आजसम्म आइपुगेछन्, फेरि केही कामले बसेका छन् कि अथवा छँदै छैनन् भनी। तब नवराज भन्दछन्, हे आमा, उसो भए आज्ञा दिनुहोस्, पिता कहाँ बस्नुभएको छ, म गई खोजी आउँछु। गोमा भन्दछिन्, हे बाबु, तेरो मुख हेरी तेरो बाबालाई बिर्सिरहेकी थिए, अब तैँले पनि छाडी गई, कसका आधारमा रहुली, फेरि तँ गएपछि बुहारी पनि बस्ने छैन, माइत जानेछ, यस कारणले जान्छु भनी नभन। त्यो सुनि नवराज फेरि भन्दछन्, हे आमा, धर्मशास्त्रको वचन सुन्नुहोस्। पुत्रस्य परमो धर्म पितृद्वार समो नहि, पितृद्वारं न कुर्वन्ति सुखमिच्छन्ति ये जना, ते यान्ति नरकं घोरं यावत् चन्द्र दिवाकरौ। पुत्रको ठुलो धर्म के हो भने पितृको उद्धार गर्नु। जुन पुत्र पितृको उद्धार नगरी आफ्नो सुख भोगतिर मात्र लाग्छ, त्यो जहाँसम्म सूर्य चन्द्र रहलान्, त्यहाँसम्म पृथ्वी रहलान्, त्यहाँसम्म घोर नरकमा रहनु पर्नेछ। हे आमा, म गर्भमा छँदै गएका मेरा पिता मेरो यो उमेर भयो र किन पनि किन आउनु भएन, खोज खबर गर्नु पर्दैन र बाँचेका भए साथै लिई आउला, स्वर्गीय भएका भए पनि जान्छु। हे आमा, तपाईँको सेवा गर्न तपाईँलाई बुहारी छँदैछ, मलाई बिदा दिनुहोस्। त्यो सुनि गोमाले भने, हे पुत्र, तँ धन्य रहेछस्, तेरो वचन सुन्दा म धेरै खुसी भएँ, तेरो कल्याण होस्। तेरा बाबु बचेका भए पनि नबाँचेका भए पनि खबर पाएस् भनी कपालमा हात राखेर आशीर्वाद दिए। नवराज पनि आमाको आशीर्वाद पाई साष्टाङ्ग प्रणाम, दण्डवत प्रणाम गरी आफ्नी स्त्री चन्द्रावतीलाई अर्याउने कुरा अर्याई बाबुको खबर बुझ्न भनी परदेश गए। ठाउँ ठाउँमा शिव शर्माका नाममा कुनै वृद्ध ब्राह्मणलाई देख्यो कि भनी सबैसित सोधी सोधी खोजी हिँडे। यसरी जाँदा जाँदा गङ्गाका तीरमा एक ऋषिका आश्रममा पुगे। त्यहाँ बुद्ध बुढाबुढीलाई बसेको देखि तिमीहरू को हो, यहाँ किन बसिरहेको भनी नवराजले सोधे। वृद्ध ब्राह्मण, हे बालक, हामी ब्राह्मण हौँ, वृद्धावस्था भयो र गङ्गामा प्राण त्यागी गरौँ भनी आफ्नो घर छोडी धेरै कालदेखि यहाँ बसिराखेका छौँ। तिमी को हो, यहाँ किन आयो भनी सोधे। उनी भन्दछन्, म पनि नवराज नामको ब्राह्मण हुँ। म गर्भमा छँदा जात कर्म आदि गर्नलाई भिक्षा माग्न भनी परदेश गएका मेरा पिता शिव शर्मा नामका ब्राह्मण अझै फिरेनन् र खबर गर्न आएको छु, तिमीहरूले देख्यौ कि भनी सोधे। यो सुनेर वृद्ध ब्राह्मणले हामीले देखेथ्यौँ, यहाँ आएका थिए। गङ्गाका स्नान गरी आफू नित्य पूजा गर्नलाई फलफुल टिप्न त्यसै रुख चढेका थिए। रुखको हाँगा भाँचिएर लडी मरे। हाडसम्म पनि अझै रहेको होला, त्यहाँ गई हेर भने। त्यो सुनेर नवराज रुखबाट गएर त्यहाँ आफ्ना पिताको हाड देखेर, हे पिता, मेरो निमित्त भिक्षा माग्न आउनुभएका तपाईँले मेरो मुखै नदेखी यस्ता वनमा आए, रुखबाट लडी मर्नुभयो। अब यो कुरा महतारीसित कसी गरी गई कसरी भनौँला? मेरी महतारीले शोक गर्दा कसरी मन बुझाउला भनी धेरै शोक गरी भुइँमा परी रुन कराउन लागे। अनि चित्त बुझाई सबै हाड बटुली गङ्गामा लगी संस्कार गरेर ब्राह्मणका मर्यादाले पिताको क्रिया गरी अब कता जाउँ, घर जाउँ भने सम्पत्ति छैन। फेरि यो खबर भन्दा महतारीले शोक गरेको देख्नुपर्छ। यसै कारणले हुने भए कुनै राजाको सेवा गरी केही धन कमाई जाउँ भनी सहरमा गई राजाको सेवा गर्न लागे। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्या व्रतकथायां शिवशर्मा परलोक गमनम नाम द्वाविंशो अध्याय।